आफैमा एउटा गौरवपूर्ण विषयका रूपमा रहेको छ। निरङ्कुशताका विरुद्धमा नेपाली जनताले सञ्चालन गरेका सङ्घर्षहरूमा जनताको भावनाका आधारमा अगाडि बढ्ने कुरामा नेपाल कम्युनिस्ट पार्टी र नेपालको कम्युनिस्ट आन्दोलनले सदैव सही मान्यताको पैरवी गर्दै आएको छ। जाने राणा शासनका विरुद्धमा 2007 सालको राजनीतिक आन्दोलनमा मुक्ति सेनाले सफलता हासिल गरिरहेका बेलामा दिल्ली सम्झौताका नाममा त्यसलाई डुबाउने षड्यन्त्र गरियो। दिल्ली सम्झौताका विरुद्ध जनताको परिवर्तनको आकांक्षालाई अगाडि बढाउने कामको प्रतिबद्धता नेपाल कम्युनिस्ट पार्टीले अगाडि बढाएको कुरा तपाईँ हामी सबैलाई थाहा छ। त्यसैगरी 2007 सालमै संविधान सभाका माध्यमबाट जनताको संविधान निर्माण गर्ने नेपाली जनताको आकांक्षालाई नेपाल कम्युनिस्ट पार्टीले सदैव अगाडि बढाउँदै आयो। 2017 सालको निरङ्कुश कदमका विरुद्धमा जनताबाट निर्वाचित प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने मान्यताको पैरवी नेपाल कम्युनिस्ट पार्टीले गर्यो। 2046 सालको जनमत सङ्ग्रहका समयमा जनमत सङ्ग्रहलाई निष्पक्ष रूपमा सम्पन्न गर्नका लागि निष्पक्षताका मान्यताहरूको पैरवी नेपालको कम्युनिस्ट आन्दोलनले गर्यो र 2046 सालको संयुक्त जनआन्दोलनको सफलता पछाडि जनआन्दोलनका भावनाका आधारमा संविधान निर्माण गर्ने मान्यताका पक्षमा नेपालको कम्युनिस्ट आन्दोलन उभियो। तपाईँ हामी सबैलाई थाहा छ, जननेता मदन भण्डारीको नेतृत्वमा अगुवाईमा 2047 सालको संविधानका समयमा नेकपा एमाले अगाडि सारेका 27 बुँदे असहमतिहरू नै 62-63को ऐतिहासिक जनआन्दोलनको सफलता पश्चात पुनर्स्थापित प्रतिनिधि सभाद्वारा गरिएको ऐतिहासिक घोषणाका आधारहरू बन्न पुगे। तर पनि नेपालको राजनीतिमा नेपालको कम्युनिस्ट आन्दोलनका माध्यमबाट मूल प्रवाहका रूपमा स्थापित भएको नेकपा एमाले एक्लै बहुमत हासिल गरेर राष्ट्रको बलियो शक्तिका रूपमा स्थापित हुन अझै सकिरहेको छैन। हो, यति बेला हाम्रो पार्टी नेकपा एमाले जनताको रोजाइको पहिलो पार्टी बनेको छ। चौतर्फी घेराबन्दी र आक्रमणका विरुद्धमा नेतृत्वमाथिको प्रहारलाई खेप्दै हाम्रो पार्टीले जनताको विश्वास जित्न सफल भएको छ। 77 जिल्लामध्ये 44 जिल्लामा हामी लोकप्रिय मतमा पहिलो बन्न सफल भएका छौँ। 7 प्रदेशहरूमध्ये 6 प्रदेशमा हामी पहिलो बन्न सफल भएका छौँ। तर नेपाली जनताको विकास र समृद्धिको आकांक्षा पुरा गर्नका लागि जति बलियो शक्तिका रूपमा हामीले आफ्नो पार्टीलाई स्थापित गर्न सक्नु पर्दथ्यो, त्यो काम भने अधुरै छ। त्यही उद्देश्य पुरा गर्नका लागि हामीले हाम्रो पार्टीको योजना र पहलकदमीमा मिसन ग्रासरुट पार्टी सुदृढीकरण र विस्तार अभियान आरम्भ गरेका छौँ। हाम्रो पार्टीका सबै नेताहरू यति बेला देशव्यापी रूपमा आधारभूत तहको काममा केन्द्रित भएर अभियानमा जुटिरहनु भएको छ र यति बेला हामी अभियानको समीक्षाको चरणमा प्रवेश गरेका छौँ। हामीले दुईवटा प्रदेशहरू कर्णाली प्रदेश र लुम्बिनी प्रदेशको समीक्षाको कामहरू सम्पन्न गरेका छौँ र भोलिदेखि सुदूरपश्चिम हुँदै समीक्षाको काम देशव्यापी रूपमा सम्पन्न गर्ने हाम्रो योजना रहेको छ। हामीले मिसन ग्रासरुट अभियानको समीक्षाको कार्यक्रमलाई स्वाभाविक रूपमा 22 गतेसम्म प्रदेश तहका समीक्षाका कामहरूलाई सम्पन्न गरिकन हाम्रो पार्टीलाई यो राष्ट्रको राजनीतिक अस्थिरताका चुनौतीहरूलाई सामना गर्न सक्ने बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने मान्यताका आधारमा अगाडि बढिरहेका बेलामा स्वाभाविक रूपमा हामी कम्युनिस्ट पार्टी स्थापनाको 75औं स्थापना दिवसको यो बिन्दुमा आइपुगेका छौँ। नेपालको राष्ट्रिय राजनीतिमा नेकपा एमाले देशभक्तिपूर्ण आन्दोलनका सन्दर्भमा भन्नुहोस् या विकास र निर्माणका सन्दर्भका बारेमा भन्नुहोस् वा सामाजिक न्यायसहितको लोक कल्याणकारी राज्य व्यवस्था स्थापनाका सन्दर्भमा सदैव अग्रणी भूमिका निर्वाह गर्ने गरेको छ। तर राज्य सत्ताका लागि चिना जब्ती गर्ने विभिन्न राजनीतिक दलहरूका षड्यन्त्रपूर्ण गतिविधिका कारणले गर्दाखेरि जति बेला हामी जनता र राष्ट्रका पक्षमा काम गर्न लागिरहेका हुन्छौँ, हामीलाई सत्ताबाट बाहिर निकाल्ने षड्यन्त्र हुने गर्दछ र हामीले त्यो षड्यन्त्रलाई सामना गर्ने सामर्थ्य अझै जुटाउन सकिरहेका छैनौँ। अब हामी जनताको विश्वासमा, जनताको साथमा बलियो राष्ट्रिय शक्तिको निर्माणका माध्यमबाट राष्ट्रको विकास र समृद्धिको अगुवाई गर्न मनमोहन अधिकारीको नेतृत्वमा सरकार स्थापना गरेर सरकार लोकप्रिय कसरी हुन्छ भन्ने कुराको दृष्टान्त हामीले 2051 सालमा प्रस्तुत गर्यौँ। सामाजिक सुरक्षा भत्ताको सुरुवात गर्यौँ, आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमको थालनी गर्यौँ, नौ सडकको विकासको सन्तुलित अवधारणा प्रस्तुत गर्यौँ र सुकुम्बासी समस्या समाधानका लागि नयाँ मानक खडा गर्ने खालको काम गर्यौँ। तर त्यो सरकारलाई 9 महिनामै काम गर्ने अवसरबाट वञ्चित गर्ने काम भयो, त्यो पनि अदालतका माध्यमबाट। तपाईँ हामी सबैलाई थाहा छ, नेपालको राजनीतिक इतिहासमा प्रतिनिधि सभाको विघटन नेकपा एमाले मात्रै गरेको छैन। जति बेला काङ्ग्रेसले विघटन गर्ने गर्दछ त्यति बेला अदालत प्रतिनिधि सभा विघटनका मामिलामा तटस्थ बस्ने गर्दछ र भन्ने गर्दछ, यो अदालतको विषय होइन। तर जब नेकपा एमाले प्रतिनिधि सभा विघटन गरिकन जनताका पक्षमा काम गर्न अवरोध सिर्जना गर्ने प्रतिनिधि सभालाई विघटन गरिकन जनताको जनादेश लिनका लागि अगाडि बढ्ने कोसिस गर्दछ, अदालतका माध्यमबाट पटक पटक रोकिने गरेको छ। तपाईँ हामी सबैलाई थाहा छ, 52 सालमा पनि त्यसै गरियो। कमरेड केपी ओली प्रधानमन्त्री रहँदाखेरि जनादेश खण्डित गर्ने षड्यन्त्र गर्दाखेरि जनताकै बिचमा जान्छु भन्ने प्रधानमन्त्रीको चाहनालाई रोक्ने खालको काम सर्वोच्च अदालतका माध्यमबाट भयो। जब सर्वोच्च अदालतले परमादेशका माध्यमबाट जनताले चुनेको सरकारलाई अपदस्थ गर्ने काम भयो, आज हामी सबैले देख्छौँ अदालत अदालत जस्तो छैन। अदालतमाथि जनताको विश्वास टुटेको छ। सरकार सरकार जस्तो छैन। सरकारले सुशासनको मान्यतालाई स्थापित गर्न सकेको छैन, विकास र समृद्धिको आकांक्षालाई पुरा गर्न सकेको छैन। त्यति मात्रै होइन, देशको स्वाधीनता स्वाभिमानका पक्षमा राष्ट्रिय गौरव बढाउने खालको काम गर्न सकिरहेको छैन। अर्कोतर्फ प्रतिनिधि सभामाथि त्यस्तै प्रकारको अस्थिरताको दोस्रो शिकार प्रतिनिधि सभाको नेतृत्व भएको कुरा तपाईँ हामी सबैलाई थाहा छ। त्यस अर्थमा अब हामीले यो मुलुकलाई कसरी अगाडि बढाउने भन्ने कुराका सन्दर्भका बारेमा नेतृत्व गर्न सक्ने सामर्थ्य कुनै पार्टीसँग छ भने त्यो नेकपा एमालेसँग छ भन्ने कुराको सच्चाइलाई हामीले जनताका सामु प्रस्तुत गर्नु जरुरी छ। त्यस अर्थमा हामीले यो 75औं वर्षगाँठका उपलक्ष्यमा स्वाभाविक रूपमा कुनै पनि संस्थाको स्थापनाका सन्दर्भमा 25 वर्ष, 50 वर्ष, 75 वर्ष महत्त्वपूर्ण माइलस्टोनका रूपमा हेर्ने गरिन्छ। हामीले 75 वर्षको अवधिमा यो देशको राजनीतिमा कम्युनिस्ट आन्दोलनका माध्यमबाट के कस्ता भूमिकाहरू निर्वाह गर्यौँ र के कस्ता भूमिका निर्वाह गर्ने कुरामा हामी चुक्यौँ, त्यसको हामी यथोचित रूपमा समीक्षा गर्नेछौँ। र इतिहास शिक्षाका लागि हुने गर्दछ, इतिहासको भारी बोकेर यात्रा तय गर्न सकिँदैन। त्यस अर्थमा हामी भविष्य निर्माणको प्रश्नमा केन्द्रित हुन चाहन्छौँ। हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाका आधारमा पूर्ण लोकतन्त्र कस्तो हुन्छ भन्ने मान्यतालाई हामीले नेपाली समाजमा स्थापित गर्न चाहेका थियौँ। तर दुर्भाग्यको कुरा, हामीले एउटा व्यवस्थित सोचका साथ जनतामा आशा र विश्वास जगाउने मान्यताका साथ काम अगाडि बढाइरहँदाखेरि त्यसमा अवरोध सिर्जना गर्ने काम भयो। जनतामा जान चाहने हाम्रा मान्यताहरूलाई संविधान विरोधी मान्यताका रूपमा भाष्यकरण गर्ने प्रयास गरियो। हामी भन्न चाहन्छौँ, लोकतन्त्र भनेको जनसम्मतिको प्रणाली हो। जनताको सम्मतिका आधारमा शासन गर्ने व्यवस्थालाई लोकतन्त्र भनिन्छ। त्यो लोकतन्त्रको वास्तविक हकदार कुनै पार्टी छ भने त्यो नेकपा एमाले हो भन्ने कुराको सच्चाइलाई हामीले विगतदेखि स्थापित गर्दै आएका छौँ र भविष्यमा त्यो कुरालाई स्थापित गर्नेछौँ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र हामीले यो 75 वर्षलाई हिरक महोत्सवका रूपमा विशेष ढङ्गले सम्पन्न गर्ने योजना अगाडि सार्न चाहन्छौँ। र यसका लागि स्वाभाविक रूपमा हामीले 75 वर्षका सन्दर्भमा नेपालको कम्युनिस्ट आन्दोलनले खेलेका महत्त्वपूर्ण भूमिकाहरूलाई एउटा वृत्तचित्रका रूपमा तयार गर्नेछौँ र त्यसलाई प्रसारित गर्ने खालको काम गर्नेछौँ। आज त्यसको प्रारम्भिक स्वरूप हामीले यही समारोहका माध्यमबाट प्रकाशित गर्नेछौँ र त्यसलाई स्वाभाविक रूपमा हाम्रो आन्दोलनको अभिलेखका रूपमा व्यवस्थित गर्ने काम हामीले गर्नेछौँ, ताकि त्यसका माध्यमबाट नेपालको कम्युनिस्ट आन्दोलनले नेपालको राजनीतिमा, देशभक्तिपूर्ण आन्दोलनमा, विकास र समृद्धिको यात्रामा र सामाजिक न्यायका प्रश्नमा खेलेका भूमिकाहरूलाई जीवन्त रूपमा उतार्ने हाम्रो प्रयास रहनेछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्कोतर्फ नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास सम्मिलित गरिकन नेपालको कम्युनिस्ट आन्दोलनको आधिकारिक इतिहास तयार गर्ने काम यस अवसरमा गर्ने कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले यो 7 दशकको अवधिमा हाम्रो आन्दोलनका विशिष्ट अनुभवहरूलाई आन्दोलनका नेताहरूका माध्यमबाट सूत्रबद्ध गर्ने खालको काम पनि यसै अवधिमा गर्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा हामीले लोकतन्त्र र सामाजिक रूपान्तरणका सन्दर्भमा खेलेका भूमिकाहरूका सन्दर्भका बारेमा विभिन्न आन्दोलनका विशिष्ट अनुभवहरूलाई संश्लेषण गर्ने खालको काम पनि यस अभियानका रूपमा अगाडि बढाउने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले हाम्रो आन्दोलनभित्र जति बेला नेपालका राजनीतिक दलहरू या त जेलमा या त निर्वासनमा रहने स्थिति थियो, त्यति बेला हामीले नेपालमा राजनीतिक जागरणका लागि, सङ्गठन निर्माणका लागि एउटा भूमि विशिष्ट प्रकारको भूमिगत शैलीको निर्माण गरेका थियौँ, विकसित गरेका थियौँ। त्यसका विशिष्ट अनुभवहरूलाई पनि हामीले यो सन्दर्भमा अभिलेख गर्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। सेल्टरका विशिष्ट अनुभवहरूलाई हामीले पुस्तकका रूपमा प्रकाशित गर्ने योजना पनि यो अभियानका क्रममा राखेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ 75औं वर्षको उपलक्ष्यमा, हिरण महोत्सवको उपलक्ष्यमा कम्युनिस्ट आन्दोलन स्थापना भएको 75 वर्षलाई विशेष ढङ्गले सम्झनका लागि हामीले एउटा ऐतिहासिक थलोमा स्मारक निर्माण गर्ने सोच बनाएका छौँ। स्थान हामी पछि तय गर्नेछौँ। ऐतिहासिक थलोहरू पहिचान गरिकन 75औं वार्षिकोत्सवका उपलक्ष्यमा, स्थापना दिवसका उपलक्ष्यमा हामीले ऐतिहासिक स्मारक स्थापना गर्ने खालको काम गर्नेछौँ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले भविष्यमा नेपालको कम्युनिस्ट आन्दोलनका माध्यमबाट कस्तो राष्ट्र बनाउन चाहन्छौँ, हामी एउटा समृद्ध समुन्नत राष्ट्र नेपाल निर्माण गर्ने, जसलाई हामीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाका रूपमा सूत्रबद्ध गर्दै आएका छौँ। 25 वर्ष पछाडिको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा हामी कस्तो देख्न चाहन्छौँ, कस्तो बनाउन चाहन्छौँ, त्यो मान्यताका आधारमा हामी आफ्नो भिजन प्रस्तुत गर्न चाहन्छौँ र त्यो भिजनको वरिपरि सिङ्गो राष्ट्रलाई डोर्याउन चाहन्छौँ। यस अभियानका क्रममा हामी त्यो हिसाबले अगाडि बढ्नेछौँ भन्ने खालको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा हामी यति बेला एउटा विशेष अभियानमा छौँ, मिसन ग्रासरुट, पार्टी सुदृढीकरण र विस्तार अभियान। यो अभियान अन्तर्गत हामीले वास्तवमा नेपालको राजनीतिक आन्दोलनको इतिहासमा सङ्गठन परिचालनका सन्दर्भका बारेमा एउटा ऐतिहासिक कामको थालनी गरेका छौँ। यो अभियान समापन गर्दाखेरि झन्डै 850 भन्दा बढी समीक्षात्मक रिपोर्टहरू, प्रतिवेदनहरू हामीले तयार गर्नेछौँ। पालिका स्तरका रिपोर्टहरू हुनेछन्, जिल्ला स्तरका रिपोर्टहरू हुनेछन्, प्रदेश स्तरका रिपोर्टहरू हुनेछन्। त्यो रिपोर्टको जगमा हामी तिनीहरूलाई संश्लेषण गरिकन हाम्रो पार्टीको आगामी कार्यदिशा हामी निर्धारण गर्नेछौँ। कसरी पार्टीलाई व्यवस्थित गर्नुपर्दछ भन्ने मान्यतालाई स्पष्ट गर्नेछौँ। हामीले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनका माध्यमबाट भनेका थियौँ, दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई परास्त गरौँ, जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ। यो मान्यताका आधारमा पार्टीलाई अगाडि बढाउने कुरामा हामीले जुन प्रकारको सामर्थ्य निर्माण गर्नु पर्थ्यो अझै निर्माण गर्न सकेका छैनौँ। त्यो सामर्थ्य निर्माणको यात्रा हाम्रा 250, 700, 850 भन्दा बढी समीक्षात्मक रिपोर्टका जगमा उभिएर हामी त्यो यात्रा अगाडि बढाउनेछौँ। केन्द्रीय कमिटीको बैठकबाट हामीले केन्द्रीय कमिटीको कार्ययोजनाका माध्यमबाट अगाडि बढ्नेछौँ। प्रतिवेदनले औँलाएका विषयहरूको आधारमा प्रदेशको बैठकबाट प्रदेशको कार्ययोजना बनाउनेछौँ, जिल्लाको बैठकका माध्यमबाट जिल्लाको कार्ययोजना बनाउनेछौँ र गाउँपालिकाको तर्फबाट तयार गरेका प्रतिवेदनका माध्यमबाट गाउँपालिका नगरपालिकाको कार्ययोजना बनाउनेछौँ। यसरी एउटा व्यवस्थित अभियानका माध्यमबाट नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने यो सङ्कल्प हामीले 75औं स्थापना दिवसका उपलक्ष्यमा गर्न चाहन्छौँ। र स्वाभाविक रूपमा हाम्रो अध्यक्षले भन्दै गर्नुहुन्छ, हाम्रो जस्तो पार्टी जो नीतिमा, विचारमा, सङ्गठनमा, राजनीतिमा अत्यन्त व्यवस्थित र एकताबद्ध छ, त्यो पार्टीले जनताको बहुमत हिस्सालाई नेतृत्व गर्ने सामर्थ्य राख्नुपर्दछ। तर अहिले पनि हामी त्यो सामर्थ्य जुटाउन सकिरहेका छैनौँ। दुनियाँका लोकप्रिय पार्टीहरूले स्वाभाविक रूपमा जनताको बहुमत हिस्साको नेतृत्व गर्ने गर्दछन् र हामीले यो 4 वर्षको अवधिमा हाम्रो पार्टीलाई मुलुकको राजनीतिक अस्थिरता अन्त्य गर्न सक्ने हिसाबले सुदृढ र सबल गर्नु जरुरी छ। त्यसका लागि हामीले केही कामहरूलाई प्राथमिकताका साथ अगाडि बढाउनु जरुरी छ, जसका माध्यमबाट हामीले बलियो पार्टीका रूपमा, बलियो राष्ट्रिय शक्तिका रूपमा हाम्रो पार्टीलाई स्थापित गर्नका लागि भूमिका खेल्न सकौँ। त्यसका लागि सबभन्दा पहिलो कुरा त हामीले प्रतिवेदनको जगमा वस्तुगत ढङ्गले पार्टी कामलाई आजका चुनौतीहरू सामना गर्ने ढङ्गले व्यवस्थित रूपमा अगाडि बढाउने कामको थालनी गर्नेछौँ। त्यसका लागि स्वाभाविक रूपमा हामीले सङ्कल्प गर्नुपर्नेछ। एउटा क्रान्तिकारीका लागि समाज परिवर्तनको ध्येय महत्त्वपूर्ण हुने गर्दछ, तर आज अवसरवादले हाम्रो आन्दोलनलाई प्रभावित गर्न खोजिरहेको छ। अवसरवादले पार्टीभित्र डिग्रा पैदा गर्न खोज्दछ। क्रान्तिकारीहरूले समाजलाई बदल्ने सामर्थ्य प्रकट गर्ने गर्दछन्। त्यस अर्थमा त्यसका लागि हामीले स्वाभाविक रूपमा वैचारिक कामका माध्यमबाट क्रान्तिकारी शक्ति निर्माण गर्ने ध्येयका आधारमा हामी अगाडि बढ्नेछौँ। 62-63को परिवर्तनले नेपालमा राजनीतिक परिवर्तनलाई सम्भव बनायो, तर हामी सम्पूर्ण क्रान्ति सम्पन्न भए जस्तो अर्थमा एक प्रकारले हाम्रा जिम्मेवारीहरू पुरा भए अर्थ भन्ने अर्थमा लिइरहेका छौँ। वास्तवमा यस्तो होइन। हामीले राजनीतिक क्रान्तिलाई सामाजिक क्रान्तिमा बदल्नु छ। जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाज बदल्ने अभिभारा अब हाम्रो यात्रा हो। त्यस अर्थमा हामीले चुनावलाई वर्ग सङ्घर्षको केन्द्रीय थलोका रूपमा, राजनीतिक परिवर्तनको केन्द्रीय थलोका रूपमा, नेतृत्वको प्रश्न हल गर्ने माध्यमका रूपमा आवधिक चुनावलाई लिनुपर्दछ। 62-63को परिवर्तनले राजनीतिक परिवर्तन त गर्यो, नेतृत्वको प्रश्न हल गरेका छैन। त्यस अर्थमा हामीले हाम्रो सामर्थ्य नेतृत्व स्थापित गर्ने हिसाबले, वर्ग नेतृत्व स्थापित गर्ने हिसाबले हाम्रो पार्टीको नेतृत्व राज्य सत्ताको परिवर्तनका लागि, समाजको परिवर्तनका लागि स्थापित गर्ने हिसाबले नेकपा एमालेलाई बलियो शक्तिका रूपमा, राष्ट्रिय शक्तिका रूपमा सुदृढ गर्नका लागि अब हामीले व्यवस्थित विषयगत प्रशिक्षण अभियान सञ्चालन गर्नुपर्दछ। त्यसले समाज परिवर्तनको वास्तविक नेता पार्टीका रूपमा नेकपा एमालेलाई स्थापित गर्नेछ। अर्कोतर्फ हामीले यो अभियानको शिक्षाका रूपमा हाम्रो सङ्गठन प्रणालीलाई व्यवस्थित गर्दै अगाडि बढ्नुपर्नेछ। नेकपाका समयमा हामीले बलियो पार्टी निर्माण गर्ने एउटा पवित्र उद्देश्यका साथ नेकपा गठन गर्यौँ, तर हाम्रो व्यवस्थित सङ्गठन प्रणाली त्यो अवधिमा समाप्त भयो। हामीले 3 वर्षलाई सङ्गठनात्मक शून्यताको अवधिका रूपमा चित्रण गर्नुपर्ने स्थिति उत्पन्न भयो। अब हामी फेरि नेकपा माले एमाले हुँदै हामीले स्थापित गरेको व्यवस्थित सङ्गठन प्रणालीलाई स्थापित गर्न चाहन्छौँ। त्यसका माध्यमबाट सामूहिक प्रणालीलाई स्थापित गर्न चाहन्छौँ र बलियो शक्ति निर्माणको आधारका रूपमा विधि सम्मत ढङ्गले पार्टी निर्माणको यात्रालाई अगाडि बढाउन चाहन्छौँ र त्यसका माध्यमबाट पार्टीलाई बलियो पार्टीका रूपमा स्थापित गर्ने योजनाका साथ अब हामी अगाडि बढ्नुपर्ने आवश्यकता रहेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ विगतमा जहाँ हामीले चुनाव जित्यौँ त्यहाँ हाम्रो मत घट्ने ट्रेन्ड देखा पर्यो। एउटा परिवर्तनकारी पार्टीले चुनाव जित्न भनेको जनमत वृद्धि गर्नु हो, तर किन यस्तो भयो त भन्दाखेरि 54 सालमा हामीले चुनाव जित्यौँ, पार्टी विभाजनका कारणले हामीले व्यवस्थित रूपमा जनप्रतिनिधिहरूलाई परिचालित गर्न सकेनौँ। 74 सालमा हामीले चुनाव जित्यौँ, तर नेकपा गठन हुँदाका समयमा जनप्रतिनिधिहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न सकेनौँ। अब हामीले जनाधार विस्तारको योजनाका रूपमा हाम्रा जनप्रतिनिधिहरूलाई व्यवस्थित रूपमा परिचालित गर्ने योजना अगाडि बढाउने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ हाम्रा जनसङ्गठनहरू पछिल्ला दिनहरूमा खास गरी नेकपा गठनका समयमा एक प्रकारको राजनीतिक र सङ्गठनात्मक अन्यलताबाट गुज्रे। अब हामी हाम्रा सङ्गठनहरूलाई, जनसङ्गठनलाई व्यवस्थित गर्न चाहन्छौँ। एउटा महत्त्वपूर्ण उपलब्धि हामीले हासिल गरिसकेका छौँ। 23वटै जनसङ्गठनका राष्ट्रिय अधिवेशनहरू, सम्मेलनहरू यस बीचको अवधिमा सम्पन्न भएका छन्। अब ती नेतृत्वका माध्यमबाट अब हामीले हाम्रो जनाधार विस्तारको एउटा महत्त्वपूर्ण माध्यमका रूपमा हामी हाम्रा जनसङ्गठनलाई स्थापित गर्न चाहन्छौँ। र जनसङ्गठनहरू भनेको पार्टी सदस्यहरू सङ्गठित हुने ठाउँ होइन, पार्टीका नयाँ समर्थकहरू निर्माण।
समितिमा रहने बहुसंख्यकहरू पार्टी सदस्यभन्दा बाहिरका जनताको तबकालाई सङ्गठित गर्ने खालको काम अब हाम्रा जनसङ्गठनले गर्नेछन् र स्वाभाविक रूपमा जनसङ्गठनको प्रयासबाट हामीले हाम्रो जनाधार विस्तार गर्ने कामको महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कामको यात्रा थालनी गर्नेछौँ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ अब हाम्रो पार्टी समाजका हरेक सामाजिक संस्थाहरूलाई प्रभावकारी बनाउनका लागि ती सामाजिक संस्थाहरूको प्रभावकारी नेतृत्व दिन सक्षम छ भन्ने मान्यताका आधारमा हरेक सामाजिक संस्थाहरूमा प्रभावकारी नेतृत्व नेकपा एमाले दिन सक्छ भन्ने मान्यता स्थापित गर्ने गरी अगाडि बढ्नेछौँ। त्यसका आधारमा यो राष्ट्रको रूपान्तरणको नेतृत्व गर्न सक्ने पार्टीका रूपमा नेकपा एमालेलाई अगाडि बढाउनेछौँ भन्ने कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ प्रचारात्मक क्षेत्रका कामका सन्दर्भमा सूचना प्रविधिको विकासले जुन प्रकारको नयाँ मान्यताहरूको विकास भइरहेको छ, त्यो मान्यतामा हाम्रो पार्टी पङ्क्ति अभ्यस्त हुन सकिरहेको छैन र स्वाभाविक रूपमा अराजकतावादीहरूले सामाजिक सञ्जालको प्रयोग गरिकन बलिया राष्ट्रिय शक्तिहरूमाथि जुन प्रकारको प्रहार गर्ने गरेका छन्, वास्तवमा यो राष्ट्रलाई अगाडि बढाउने हो भने बलिया राष्ट्रिय शक्तिको आवश्यकता छ भन्ने कुराको सन्देश जनताका बीचमा लिएर जानका लागि सामाजिक सञ्जालमा नेकपा एमालेको प्रभावकारी उपस्थिति रहने मान्यता हामी स्थापित गर्ने हिसाबले अगाडि बढ्नेछौँ भन्ने कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा हामीले हाम्रा कार्यालयहरूको कामलाई व्यवस्थित गर्ने अभियान थालनी गर्नेछौँ। नेपालका राजनीतिक दलहरूमध्ये नेकपा एमालेको केन्द्रीय कार्यालय अत्यन्त व्यवस्थित छ भन्ने कुराको सन्देश दिन हामी सफल भएका छौँ। अब हाम्रा प्रदेशका कार्यालयहरू, जिल्लाका कार्यालयहरू, पालिकाका कार्यालयहरू जनतासँगको सम्पर्कको थलोका रूपमा स्थापित हुनेछन्। जनतालाई समस्या पर्यो भने कहाँ जाने भन्दाखेरि नेकपा एमालेको कार्यालय छ भन्ने कुरालाई हामी स्थापित गर्न सफल हुनेछौँ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अन्त्यमा हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा यति बेला हाम्रो पार्टी वैचारिक रूपमा, सङ्गठनात्मक रूपमा, राजनीतिक रूपमा एकताबद्ध छ। तर यो सन्देशलाई हामीले आम कार्यकर्ताका बीचमा सम्प्रेषण गर्न नसक्दाखेरि, सानातिना स्वार्थमा कार्यकर्ताहरू विभाजित हुन सक्दाखेरि, हुन पुग्दाखेरि हाम्रो जनमत खण्डित हुने गरेको छ। हामी यो 75औं स्थापना दिवसका उपलक्ष्यमा सङ्कल्प गर्दछौँ। अब हामी जसरी हाम्रो पार्टी केन्द्र विचारका प्रश्नमा, सङ्गठनका प्रश्नमा, राजनीतिका प्रश्नमा एकताबद्ध छ, सिङ्गो पार्टी पङ्क्तिलाई हामी एकताबद्ध गरिकन नेकपा एमालेको जनमतलाई एकताबद्ध गर्नेछौँ र 4 वर्षपछि हुने चुनावमा कसैको सहारा बिना नेकपा एमालेको एक्लै सामर्थ्यमा बहुमतको सरकार निर्माण गर्ने योजनाका साथ हामी अगाडि बढ्नेछौँ। त्यो दिशामा अगाडि बढ्नका लागि 75औं स्थापना दिवसमा हामी सबैले सङ्कल्प गरौँ, अठोट गरौँ र यो अभियानलाई, खास गरी यो वर्षलाई हामी हाम्रो पार्टी स्थापनाको हिरक महोत्सवका रूपमा हामीले आयोजना गरेका छौँ। यसलाई तागतमा बदल्ने काममा सिङ्गो पार्टी पङ्क्ति जुर्मुराई उठ्नका लागि म हार्दिक आह्वान गर्दै बिदा दिन चाहन्छु। धन्यवाद।